सरहरू। अझै हालौँ अलिअलि। यताको एङ्गल र यताको मिल्छ, यताको एङ्गल र यताको मिल्छ।
टेप ल्याउन, टेप।
टेप तपाईँको खै त अब त्यो हेरौँ त खै। कहाँनिर?
ए, त्यो प्लाइ हेर्नु भएको?
होइन, लेभल योसँगको।
1.5 सेन्टी, 1.5 सेन्टी स्लोप होला।
रेजर।
हाफ मात्रै छ।
1.5 सेन्टी हो।
कति? 1.5 सेन्टी हो?
हजुर, 1.5 सेन्टी हो।
1.5 सेन्टी मात्रै छ। अनि
हजुर, 1.5 सेन्टी हो नि त स्लोप अनि।
1.5 सेन्टीमा अपुग्छ कुद्नु त।
हजुर, मजाले पुग्छ नि 1.5 सेन्टी हो।
कोही कोही ठाउँ बढी भयो भने अलिकति बढाउँदा नि हुन्छ थोरै।
फेरि तपाईँले बनिसकेपछि तल माथि देख्छ कि त्यो। यो गरेपछि सबै
त्यो नि आइपुग्नुहुन्छ। थिकनेस तलमाथि पर्ला फेरि होइन?
हजुर, यो तपाईँको आधी सेन्टी माथि छ, हाफ सेन्टी माथि छ यो, आधी सेन्टी मुनि छ।
हो होइन? ल ठिक छ, ठिक छ। ल दर्शक श्रोताहरू, यो चाहिँ हाम्रो फ्रेमबाट एउटा कसेको छ। यो चाहिँ हाम्रो ठ्याक्कै 6 फुटको छ लम्बाइ, चौडाइ चाहिँ हाम्रो 42 इन्चको छ है। यसरी बनिँदैछ। यो चाहिँ एउटा पुरै एउटा सेक्सन भयो 6 बाई 42 इन्चको। अनि यो चाहिँ फ्रेममा कसेको छ। अनि यो चाहिँ यहाँदेखि चाहिँ हाम्रो यो रडै कसेर हाम्रो यो एजिङलाई चाहिँ ड्याम्मै थिचिदिएपछि चाहिँ यो यता चाहिँ भाग्दैन भन्ने हो। अनि यसले चाहिँ हाम्रो यो इँटाको साइड चाहिँ कोटिङ गरेर कलर लगाएर चाहिँ गर्ने भन्ने छ है त।
ए।
यो छ।
ल।
अनि यसको यो सेक्सन चाहिँ हामी डिटेल चाहिँ लेजरले गरिरहेको छौँ है। यहाँको लेजर छ यहाँ, यो लेजर। अनि त्यो भयो। अनि यो रातो कलर भयो एउटा, एउटा पहेँलो कलर होला, ए ग्रिन पो होला सर होइन? ग्रिन। एउटा चाहिँ हाम्रो सिमेन्टीकै कलर बनाउने भन्ने।
बिचमा चाहिँ ए।
त्यसो गर्दा तिनवटा कलर भयो। एउटा चाहिँ हाम्रो कलरमा फाइदा भयो नि त, हो त्यो किसिमले चल्ने भन्ने छ। अनि यो यता चाहिँ भिसेपको
ड्रेन।
ड्रेन बनाउने भन्ने छ। अनि यहाँ चाहिँ अब सोलिङ मात्रै छ भन्ने होला। अब यो चाहिँ सिधै बोकेर ल्याउने, अनि यहाँ हालेपछि चाहिँ अर्को सेक्सनमा चाहिँ यसरी नै बनाउने भन्ने प्लान छ।
ए।
त्यसरी चाहिँ गर्ने।
पहिला चाहिँ पुरै बन्नु भएको थियो, फेरि कटिङ गरेर यसलाई होइन पाट।
अलिक सानोमा थियो, अनि यता ग्याप छोडेर चाहिँ यता यता फैलिन्छ र यतासम्म निकाल्नु मिल्यो नि त सुरुमा। फुल्ली बनेपछि चाहिँ बिचमा काट्यो भने साइज आउँछ नि त होइन, मान्द्रोलाई काटे जस्तो।
हजुर हजुर।
अनि पिस पिस जोडे जस्तो भएन। अनि अर्को हाम्रो यो छ बिचको पिस चाहिँ
बिचको हो त्यो चाहिँ? ए।
यसरी गर्ने भन्ने छ। फ्रेम यो भित्रको फ्रेममा गर्ने भन्ने छ।
ल फर्मा।
त्यसलाई चाहिँ हामी यहाँ राख्छौँ फेरि।
ए ल।
अनि सेक्सन सेक्सन हिसाब, सेक्सन सेक्सनको हिसाब आयो भने चाहिँ यो नै एउटा 6 बाई 42 इन्चको त हाम्रो ब्लक भयो नि त।
हजुर।
ठुलो ब्लक, ठुलो ब्लक, ठुलो ब्लक, ठुलो ब्लक। तल हाम्रो राखेको छ नि गेट अगाडि, त्यो चाहिँ सासानो उ त्यस्तो पिस भयो। हामी चाहिँ अलिक विकासै गर्नु खोजेको, यसो यसो हल्लिँदा नि नहल्लियोस् भनेर
विकास यो चाहिँ ठुल्ठुलो, यो चाहिँ साँच्चै हल्लिँदैन नि त बुट्टा इँटाको।
होइन। त्यो भित्र चाहिँ अनि यो बुट्टा आयो, त्यही सेक्सनमा जाने भन्ने।
ल
अनि अर्को यतापट्टि चाहिँ हाम्रो के छ भने
मुन्दुम के छ भने?
अब यो चाहिँ हाम्रो भित्तामा चाहिँ रिटेनिङ वालको लागि चाहिँ यो चाहिँ हाम्रो तिनवटा दुलो छ यो एउटा इन्टरलक ब्लकमा होइन। यो इन्टरलक ब्लकमा तिनवटा दुलो मध्येमा बिचमा नि एउटा हाम्रो क्याभिटी वाल फर्मेसन चाहिँ हाम्रो यो गर्मीबाट चाहिँ यता सेक्सनबाट चाहिँ पास आउट भनेर राखेको हो कि।
हजुर।
अब यो चाहिँ सिधै दुलो यहाँ
तलैसम्म। ए।
तलैसम्म छ होइन। अनि यो जोइन हेर्नु त, यो जोइन यहाँ ब्रेक भयो नि, यो जोइन यहाँ ब्रेक भयो, अल्टरनेट भयो। तर यहाँ माल खाँदी, यहाँ अब माल हामीले सिमेन्टको यो ऊ खाँदेपछि त योमा यो एकअर्कामा जोइन भयो, यो चाहिँ सिँगै भयो। अनि तल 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 हुँदै भुइँसम्म नै अरे ल यो नै चुडियो, लकअप भयो।
लकअप।
अनि यो रडले फेरि तलसम्म नै हाम्रो यो पिसिसीको वाल नै हाम्रो तल छेडेपछि दह्रो हुन्छ भन्ने भयो।
ए
अनि यो जस्तो दुलो यहाँ हेर्नु है,
ल
यहाँ निस्क्यो नि हो। यसरी चाहिँ हाम्रो लक एकअर्कामा हुन्छ र यो वाल चाहिँ सस्तो पनि भयो अनि दह्रो पनि भयो अनि यहाँ एस्थेटिक लुकिङ पनि तलसम्म राम्रो देखिने भयो, यसको बुट्टा त्यहाँ पनि राम्रो आउने भयो होइन।
यहाँ।
त्यसले गर्दा इँटाभन्दा धेरै बचत पनि हुने भयो।
ए ल
अनि बचत पनि भयो, इँटा त टुक्रिन्छ नि त, अनि टुक्रियो भने त फेरि पैसा खेरो गयो, यहाँ त एउटै टुक्रिँदैन नि त यो त।
हजुर, टुक्रिएन।
अनि त्यसले गर्दा हामीलाई फाइदा पनि भयो क्या। अनि यो यता भी सेपको ड्रेन यहाँ आउँछ भित्तामा, अनि यताको पानी चाहिँ सरर यता बगोस् भन्ने, यता गयो भने त उता चौतारालाई हाम्रो आरा धरानलाई बिगार्छ, यता पनि हाम्रो फ्लोर लेभल नबगोस्, बगेको पानी हल्का यहीँबाट जाओस् भन्ने चाहना
ए माथिल्लोपट्टि नै बगेर ड्रेनमा आउँछ आरा धरानलाई। ए ल
अनि यसरी नै गर्छौँ भन्ने। यो चाहिँ हाम्रो अलिकति अग्लो भयो। अनि यो चाहिँ हामी अझै माल लगाउनु बाँकी छ। यो चाहिँ हाम्रो यो पिसिसी पेस्ट लगाउनु बाँकी छ, त्यसरी यो पनि लगाउँछ। एउटा मात्रै छ, एउटा छैन।
ल
यो चाहिँ हाम्रो यो माथिको डाँडाको छोप राख्नको रिटेनिङ बियर गर्नको लागि चाहिँ हामीले रिटेनिङ वाल राखेको हो। अनि यो चाहिँ हाम्रो मुनि चाहिँ तल 3 फुट चौडाइ छ, अनि हाम्रो 4 फुट जति चाहिँ तल हाम्रो यो चाहिँ फाउन्डेसन छ। अनि यो चाहिँ हाम्रो जस्ट 1:4 को रेसियोमा चाहिँ यो इन्क्लाइन छ यसरी। अनि यो चाहिँ हाम्रो विप होल भयो, यसरी भित्रको पानी चाहिँ बाहिर निस्कोस् भनेर यसरी विप हालेर राखेको छ। यो चाहिँ ब्रेक जोइन भयो हाम्रो। अनि त्यसै गरी विप होलहरू भयो यो यसरी होइन। अनि यहाँदेखि सर्टेन हाम्रो मोडिँदाखेरि यहाँ पनि ब्रेक जोइन राखेको छ। यो चाहिँ ब्रेक जोइन किन राख्यो भन्दा चाहिँ हाम्रो भूकम्पहरू आउँदाखेरि, अनि हिजो अस्ति यो भूकम्प पनि आयो नि होइन, 6.1 म्याग्निच्युडको हाम्रो भैरव कुण्डको आसपासमा। त्यसले गर्दाखेरि यहाँ पनि 4-5 म्याग्निच्युडको त आयो होला। त्यसको लागि यो वारपार नहल्लियोस्, एकैचोटि ब्रेक भएर हल्लिँदा चाहिँ राम्रो हुन्छ भनेर चाहिँ हामीले ब्रेक जोइन राख्यो। त्यसरी त्यहाँ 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 पनि कन्टिन्यू हाम्रो ब्रेक छ। अनि यसरी नै विप होलहरू राखेको छौँ। यहाँको पानीहरू बाहिर निस्कियोस्, यहाँ परेको पानीहरू भोलि पर्सि। अनि त्यसै गरी यो यहाँबाट एयरहरू पनि भित्र पस्यो भने, खेल्यो भने यताको सुक्खा भएको हावाहरू यसो भने चाहिँ यताको पनि कन्सटेन्ट हाम्रो यो जमिन चाहिँ रहन्छ, सोइलको कन्डिसन रहन्छ भनेर चाहिँ यसको दुईवटा भूमिका खेल्छ। विप होल भन्नुको अर्थ चाहिँ हाम्रो आँखाबाट चाहिँ आँसु झरे जस्तो बनाउन खोजेको, त्यसको अर्थ चाहिँ त्यो हो। त्यस्तो छ। यो ठुल्ठुलो स्ट्रक्चरमा यो राखेन भने चाहिँ गाह्रो हुन्छ, नत्र चाहिँ एक्टिभ अर्थ प्रेसर डेभलप भएर चाहिँ यता फ्यालिहाल्छ क्या, अथवा यसलाई भत्काउँछ।
ए
अनि अर्को यहाँ केले झारेको सर यो अहिलेको हावाले कि मान्छे? हजुर, हावा नै अहिले ठुलो हावा चलेको त। अब यसमा चाहिँ हाम्रो अब यो चाहिँ यति नै राख्ने भन्ने छ। अनि यो चाहिँ हाम्रो यो ढुङ्गा झर्छ भनेर चाहिँ यहाँ चाहिँ हाम्रो सिधै यो चाहिँ यो थामोस् भनेर हामी आरसिसी ढलाइ गर्छौँ यहाँनिर चाहिँ। अनि त्यसै गरी यो ढुङ्गा उँधो झर्नु खोजेको छ नि, यहाँ ओढार छ, टप्लिङ फेलुअर छ, यसले गर्दा त यो माथिको रुखलाई नै थामेको छ नि त। यो माथि यत्रो रुख छ हेर्नु त, विशाल रुख छ। अनि फेरि यो झर्छ भने यसलाई पनि आरसिसी ढलान नै हाम्रो इन्क्लाइन रूपमा गर्ने भन्ने छ यसलाई चाहिँ।
ए
अनि त्यसै गरी यो ढुङ्गा यो पनि हाम्रो दुईटा, यसलाई चाहिँ सपोर्टको लागि, यो पनि झर्छ भने यहाँ टप्लिङ फेलुअर हुन्छ भन्ने छ यसलाई पनि। अनि यो पनि छ, यो पनि स्वर आयो, यसलाई पनि हामी आरसिसी नै ढलाइ गर्छौँ। र यो तिनवटा चाहिँ हामी एकैचोटि कस्छौँ यता यसरी। त्यसो कसिसके पछाडि फेरि यहाँ छ अर्को ढुङ्गा, यो यसरी छ। अनि ऊ माथि छ अर्को सबभन्दा टपको ढुङ्गा छ यो माथिको यसलाई पनि यसरी गर्ने अनि यो दुईटा कसेपछि हुन्छ भने। अब यसको चाहिँ के छ भन्दाखेरि मुन्धुम चाहिँ हामी चाहिँ यहाँनिर वरिपरि यो परै उ त्यो परसम्म छेउसम्म नै हाम्रो जियो फेब्रिक र जियो टेक्सटाइल भन्ने चाहिँ कपडाभित्र राख्छौँ, त्यो भनेको मक्किँदैन होइन, यस्तोमा बनाउने पनि त्यही हो। त्यस पछाडि चाहिँ बाहिरको आवरणमा चाहिँ हाम्रो के गरिन्छ भन्दाखेरि चिकन मेस अथवा जाली तारहरू बाहिरबाट राखेर चाहिँ त्यसलाई चाहिँ वारपार हाम्रो यो ग्राउटिङ गर्ने भन्ने छ। त्यसो गर्दा चाहिँ यो दह्रो हुन्छ भन्ने कुरो छ। बेस यो दह्रो भइगयो, यहाँदेखि उता चाहिँ हाम्रो यो चाहिँ हल्का यसरी चाहिँ पानी पर्दा चाहिँ स्क्रिङ नहोस् भन्ने प्लान छ। अब त्यस पछाडि चाहिँ पछि प्लान्टहरू रोप्दा ओर्दा पनि उताबाट हेर्दा पनि राम्रो देखिन्छ। अनि यो भ्यू पोइन्टमाथि हाम्रो एउटा बनिँदैछ
चौतारी।
चौतारा, त्यो भयो भने पनि दह्रो हुन्छ भन्ने चाहिँ चाहना छ। ल दर्शक श्रोताहरू प्लस हाम्रो दाताहरूले चाहिँ यसरी बुझ्नु पर्यो, यो भित्ता चाहिँ कसरी बनिँदैछ के बनिँदैछ भन्ने कुरो चाहिँ त्यसरी बुझाउँदैछु, बुझ्नुभयो होला यतिमा चाहिँ। हस् त, धन्यवाद।